I am sorry to keep you waiting.
I'm sorry to keep you waiting. I'm sorry to keep you waiting मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि I'm sorry you had to wait because of me, sorry for the delay. यस्तो अवस्थामा क्या तपाईँलाई कुराइराख्नु परेकोमा अथवा चाहिँ पर्खाइराख्नु परेकोमा म क्षमा चाहन्छु भन्ने अर्थमा, ढिला भएकोमा क्षमा चाहन्छु भन्छौँ नि, हो त्यस्तो अर्थमा I'm sorry to keep you waiting यस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। अब यसलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने त्यो पनि हेरिहालौँ त। I'm sorry to keep you waiting, the traffic was terrible. I'm sorry to keep you waiting, the traffic was terrible मतलब चाहिँ तपाईँलाई पर्खाउनु परेकोमा माफी चाहन्छु, एकदमै ट्राफिक जाम थियो त्यसैले गर्दा ढिला भयो होइन, तपाईँलाई पर्खाउनु परेकोमा माफी चाहन्छु। माफी किन माग्यो भन्दाखेरि the traffic was terrible मतलब चाहिँ ट्राफिक जाम चाहिँ एकदमै खतरनाक ट्राफिक जाम थियो भन्ने अर्थमा क्या है। Next we have I'm really sorry to keep you waiting, it won't happen again. I'm really sorry to keep you waiting, it won't happen again मतलब चाहिँ तपाईँलाई पर्खाउनु परेकोमा धेरै माफी छ, धेरै माफी चाहन्छु, अब फेरि यस्तो हुँदैन भन्ने अर्थमा है। त्यसै गरी अर्को छ sorry to keep you waiting. अब I am really sorry भन्नु रहनु जरुरी पनि छैन, sorry to keep you waiting भन्दा नि हुन्छ। Sorry to keep you waiting, I had an urgent call. माफ गर्नुहोस् होइन, म क्षमा चाहन्छु तपाईँलाई पर्खाएकोमा, एकदम जरुरी फोन थियो, त्यसले गर्दाखेरि फोन उठाएको कारणले तपाईँलाई ढिला हुन गयो, यस्तो हामीले भनिरहेको हुन्छौँ नि कहिलेकाहीँ होइन। त्यो अवस्थामा पनि हामीले के त I'm sorry to keep you waiting भन्नलाई प्रयोग गर्छौँ क्या। सरी मात्र भन्नुभन्दा I'm sorry to keep you waiting यो एकदम पोलाइट वे भयो क्या है, कसैलाई माफी माग्नुको अर्थमा चाहिँ।